नमस्ते, ममता कुकिङमा धेरै धेरै स्वागत छ यहाँहरूलाई। यो जाडोको मौसममा पिठोको चामलको तातो तातो खाजा कसरी बनाउने त, छिटो र मिठो बच्चादेखि बुढोसम्म मन पराउने खाजा हो यो। मैले यहाँ चाहिँ मसलाहरू देखाइरहेको छु के के मसला चाहिन्छ त खाजा बनाउनको लागि। चामलको पिठो थोरै तेल र थोरै मेहनतमा बनेर तयार हुने। टिङ्गुर लिएको छु, गरम मसाला, जिरा मरिच, धनियाँ, हरियो खुर्सानी, प्याज, टमाटर, लसुन, अदुवा। यसै गरी यहाँ चाहिँ काउली र आलुलाई मैले बोइल गरेर लिएको छु। बोइल गर्दा मैले भिडियो देखाएन, त्यसको लागि सरी। अब यहाँ चाहिँ आलुलाई एकदमै राम्रोसँग उसिनेर छिलेर लिएको छु र भाप निस्किरहेको छ तर तातो छैन, हल्का मन तातो छ। र ध्यान दिने महत्त्वपूर्ण कुरा के छ कि यो तातोमा मिक्स गर्नु हुँदैन, नत्र हात पोलिन्छ। ठिक्कको हात कतिकोमा पोलिँदैन त्यतिकोमा आफू चाहिँ हेरेर मिक्स गर्नुपर्ने हुन्छ। र मैले चोखा बनाएर लिएँ र यसै गरी अब चाहिँ चामलको पिठो मैले बट्टामा राखेको छु र धनियाँको पत्तालाई चप गरेर लिएको छु। अब धनियाँको पत्ता पनि हालिदिएँ र यसै गरी लगत्तै मैले हरियो खुर्सानीलाई पनि चप गरेर लिएको छु। अलि बढी नै लिएको छु किनकि मलाई अलिक चटपटा खाजा बनाइरहेको छु र चटपटा अलिक पिरो पिरो मनपर्छ, त्यही भएर मैले अलिक बढी नै खुर्सानी लिएको छु। यदि यहाँहरूलाई कम पिरो मनपर्छ भने अलि कमै लिन सक्नुहुन्छ। यसै गरी धनियाँ गरम मसलाहरू एकै ठाउँमा मैले मिक्सी जारमा पिसेको छु, त्यो राखेँ र स्वाद अनुसार नुन पनि लिएँ र थोरै हर्दी पनि हालिदिएको छु। यो हर्दीले के हुन्छ कि एकदमै राम्रो कलर देख्ने, हल्का पहेँलो रातो र स्वादिलो पनि हुने। यदि यहाँहरूलाई हर्दी मन पर्दैन भने खाजामा हर्दी नलिँदा पनि हुन्छ। यो पिठोमा मैले पानी नहालिकन यही चोखा र मसलामा पिठोलाई एकदमै राम्रोसँग मिक्स गरेँ र पिठो एकदमै राम्रोसँग मिक्स भएर तयार भइसकेको छ। मुसिसके पिठोलाई। अब यसमा थोरै मैले चामलको सुक्खा पिठो हालिदिएँ। अब यसलाई मैले डलो बनाइरहेको छु। डलो बनाएर देखाउँछु दुईटा यहाँहरूलाई, किनकि आफ्नो इच्छा अनुसार यसलाई ठुलो वा सानो खाजा बनाउन सक्नुहुन्छ, यानि कि पुरी। मैले ठिक्कको, न धेरै ठुलो न धेरै सानो, ठिक्कको मिडियम साइजमा पुरी बनाउँछु। र यहाँ चाहिँ अब डलो बनाएर यसै गरी अर्को डलोलाई पनि बनाएर देखाइरहेको छु र चक्लामा थोरै सुक्खा पिठो राखेर चारैतर्फ फैलाइदिए र अब यो एउटा डल्लो राखेर बिस्तारै बेल्नुपर्ने हुन्छ। ध्यान दिने महत्त्वपूर्ण कुरा के छ कि चामलको रोटी बेल्दाखेरि एकदमै बिस्तारै बेल्नुपर्ने हुन्छ, नत्र यता टाँसिन्छ, उता चिप्किन्छ, उता भाँचिन्छ। गहुँको पिठो जस्तो हुँदैन यो चामल, सबैलाई थाहा छ। त्यही भएर एकदमै ध्यान दिएर बिस्तारैसँग बेल्नुपर्ने हुन्छ। र मैले अर्को फेरि यसै गरी रोटीलाई बेलेर तयार पारिसकेँ र माथिबाट फेरि रोटीमा हल्का तेल लगाएर फेरि माथिबाट अर्को रोटी राखिदिएँ किनकि नचिप्कोस्। र कराहीमा यहाँ हेर्नु त थोरै तेलमा बनेर तयार हुन्छ यो खजा। अब यो तेल राखेर चारैतर्फ मैले फैलाएँ र यो कराही तातो छ एकदमै, अनि ग्यासलाई सानो पार्नुपर्ने हुन्छ किनकि सानो आँचमा बनाउनु पर्ने हुन्छ, किनकि नडढोस् र राम्रोसँग पाकोस्। अब चाहिँ सानो आँचमा यो चाहिँ पाकिरहेको छ र एकपट्टि पाकिसके र यसै गरी मैले अर्कोपट्टि फर्काइदिएँ पाक्नको लागि। अब चाहिँ अर्कोपट्टि पनि पाक्दैछ र यतापट्टि पाकिसकेको छ र मैले अर्कोपट्टि फर्काएँ र एकदमै राम्रोसँग यता पनि पकाउनु पर्ने हुन्छ र पनौले हल्का हल्का थिची थिची पकाइरहेको छु किनकि जता जता पाकेको छैन त्यता राम्रोसँग पाकिहालोस्। र दुईपट्टि एकदमै राम्रोसँग यो खाजा पाकिसके पुरी चामलको। र मैले हल्का पनौले लिएर साइडमा गरेको छु बाङ्गो, किनकि यसको एक्स्ट्रा जुन तेल छ नि त्यो तेल निस्किहालोस्। हेर्नु कति थोरै मैले तेल राखेको थियो र त्यो तेलमा अर्को पुरी बनेर तयार भएर फेरि अर्को मैले पुरीलाई हालेँ, त्यही तेलमा फेरि पाक्छ, एकदमै थोरै तेलमा बन्छ यो। अब अर्कोपट्टि फर्काएँ मैले र बिस्तारै आगोमा फेरि यसलाई पनि पकाउँछु। अब यता पनि पाकिसकेको छ र फेरि मैले पनौले यता फर्काइदिएँ किनकि राम्रोसँग पाकोस्। र कस्तो लाग्यो हाम्रो रेसिपी आजको चामलको पिठोको खाजा? आशा छ कि राम्रो लाग्यो होला, मन परेको होला। मन परेकोमा आफ्नो आफन्तमा भिडियोलाई सेयर गरेर सपोर्ट गर्न नबिर्सिनु होला। र हजुरहरूको एउटा लाइक र कमेन्टले हौसला बढ्ने नै छ, किनकि अझै हौसला बढ्छ अर्को अर्को भिडियो लिएर आऊ यहाँहरूको लागि। र यसै गरी मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज सब्सक्राइब गरेर छेउमा भएको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला र यहाँहरू पनि बनाएर यसै गरी इन्जोय गर्नुहोला। लास्टसम्म भिडियो हेरेर साथ दिनुभएको भ्युवर्सहरूलाई म।